यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू यति बेला दूरदर्शन टेलिभिजन सँगसँगै हेरिरहनु भएको छ। यति बेला म धनगढीको रुबस होटलमा छु। नेपाली क्रिकेटको एउटा महाकुम्भ जस्तै नेपाल प्रिमियर लिग अबको करिबन 2 हप्ता पनि छैन नजिकिन थालेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले यसको तयारी व्यापक रूपमा गरिरहेको छ। ब्रोडकास्टिङदेखि लिएर यसको स्पोन्सरसिपदेखि लिएर विदेशी खेलाडीहरूको चार्मिङले गर्दाखेरि नेपाली क्रिकेट मय नै भएको छ देश। यो बिचमा यो लिगका परिकल्पनाकार र लामो समयदेखि नेपाल क्रिकेट सङ्घ क्यानलाई नेतृत्व गर्दै आउनुभएका यति बेला क्यानका अध्यक्ष चतुर बहादुर चन्दज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई हामी नेपाल प्रिमियर लिगलाई यो किसिमको चार्मिङमा ल्याउनुको लागि कतिको मिहिनेत गर्नु पर्यो र अबको नेपाली क्रिकेटको भविष्य कस्तो देख्नुहुन्छ भनेर म आज सोध्नेछु। ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपाल प्रिमियर लिगको पछिल्लो चार्मिङ जति पनि देखिरहेको छौँ हामीले, सोसियल मिडियामा आइरहेछ, यहाँहरूको खटाइ छ। यो सुरुवात गर्दै गर्दाखेरि नेपाल प्रिमियर लिग अब यसरी लन्च गर्छौँ, यसरी तयारी गर्छौँ भन्दै गर्दाखेरि यो किसिमको चार्मिङ आउला सोच्नु भएको थियो, यो स्वाभाविकै जस्तो थियो कि यसको लागि यो अलिकति अनपेक्षित भयो, अलिक बढी नै हामीले सोचेभन्दा पनि बढी चार्मिङ भयो भन्ने जस्तो लाग्छ यहाँलाई?
होइन, नेपाल प्रिमियर लिग चाहिँ अब मलाई के लाग्छ भनेपछि अनपेक्षित त होइन, किन भनेपछि अब नेपालमा एउटा मूल्याङ्कन गर्ने एउटा पद्धति छ, तर वर्ल्ड वाइड जसरी पछिल्लो समय वर्ल्ड कपमा नेपाली खेलाडीहरूको प्रदर्शन र नेपालले जुन खालको एउटा मेहनत गरेर एउटा क्रिकेट सङ्घ लगायत सबैको साझा इफोर्टले हामीले एउटा संसारलाई देखायो नि त, त्यसले गर्दाखेरि अब T20 क्रिकेटमा नेपालको भविष्य छ र नेपालमा जुन खालको दर्शकको समर्थन पछिल्लो वर्ष 2023मा यहाँले देख्नुभयो नि त, 2023मा नेपाली दर्शकले भनौँ न नेपाली खेलाडीहरूलाई नेपाली क्रिकेटलाई जति माया गरे होइन, त्यो चाहिँ एकदमै चाहिँ कल्पनाभन्दा पर कुरा थियो नि त होइन। त्यस कारणले पनि मलाई के लाग्छ भनेपछि यो अनपेक्षित त होइन, तर डे बाई डे चाहिँ क्रिकेटको समर्थन, एनपिएलको क्रेज, एनपिएलको हाइट चाहिँ बढेको छ।
यसले आगामी दिनमा नेपाली क्रिकेटलाई पार्न सक्ने प्रभाव के हो? जस्तो हामीले देखिरहेछौँ अब ठुलो ठुलो कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू हामीसँग जोडिन खोजिरहेछन्, यहाँहरूले त्यो किसिमको तयारी पनि हुन्छ होला हुन त। यसले सकारात्मक रूपमा विश्व बजारमा नेपाली क्रिकेटलाई पार्ने प्रभाव के हो?
होइन, प्रभाव त के हो भनेपछि खास गरी इकोनोमीसँग पनि खेलाडीहरूको भविष्य जोडिएको हुन्छ, क्रिकेटसँगको पनि सबैको। यसले पहिलो फाइदा त के हुन्छ भनेपछि क्रिकेटको क्रेज चाहिँ अहिले चाहिँ हत्तै बढेको छ, एकदमै बढेको छ। क्रिकेटको क्रेजसँगै आर्थिक रूपले पनि सबै खेलाडीदेखि लिएर क्रिकेटसँग जोडिएका होइन, क्रिकेटसँग आश्रित भनौँ न, क्रिकेट सङ्घ मात्रै होइन कि क्रिकेट मिडिया मात्रै होइन, मैले भनेको क्रिकेटसँग जोडिएका सबै स्टेक होल्डरहरूले पनि कमसेकम क्रिकेटका माध्यमबाट अलिकति जीविकोपार्जन गर्न सक्ने, अलिकति होइन क्रिकेटलाई चाहिँ आर्थिक रूपले चलायमान बनाउँदै गर्दाखेरि सबै हामी यसबाट चाहिँ भनौँ न समुन्नत हुन्छ भन्ने खालको एउटा वातावरण बनेको छ। यसलाई चाहिँ मलाई चाहिँ इन्टरनेसनल क्रिकेट काउन्सिल ICC र ACCले पनि यो कुरा राम्रो स्टडी गरेको छ, अन्तर्राष्ट्रिय जगतले राम्रो स्टडी गरेको छ र उहाँहरूको ध्यान पनि के छ भने नेपालमा क्रिकेट यो खालको क्रिकेट होस् र यो किसिमले नेपाल क्रिकेट फर्स्ट आओस् भन्ने उहाँहरूको पनि चाहना छ। त्यस कारणले नेपाललाई यो काम गर्नमा, नेपाललाई यस्ता प्रतियोगिता गर्नका लागि आइसिसीले एउटा सहजीकरण चाहिँ गरेको छ, अन्तर्राष्ट्रिय जगतले सहजीकरण गरेको छ। देख्नुभयो सहज रूपमा धेरै खेलाडीहरू नेपालमा आउँदैछन् र विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले जुन चाहिँ भनौँ न स्टार स्पोर्ट्सले नेपालको क्रिकेटप्रति चासो देखाउनु भनेको सामान्य कुरा होइन, अन्य म्यानेजमेन्टको पार्टमा होइन भनौँ न इभेन्ट होस्टको पार्टमा पनि थुप्रै यस्ता वर्ल्डका प्रख्यात कम्पनीहरू हामीसँग जोडिएका छन् होइन, र स्पोन्सरसिपको सवालमा पनि देखिरहनु भएको छ। अब नेपाली बजारबाट पनि राम्रो राम्रो चाहिँ संस्थाहरूले नेपाली क्रिकेटसँग जोडिन खोजेको देखिन्छ।
योले अब एउटा फ्रेन्चाइज टिमले करिबन 5-7 करोडभन्दा बढीको खर्च ओभरअल्ली हेर्ने हो भने फाइनलसम्म त्यो उहाँहरूको आउन सक्छ। उहाँहरूलाई विश्वस्त गर्नको लागि हुन त अब क्यानले पनि त्यो किसिमको योजना बनायो होला, उहाँले पनि आफ्नो स्पोन्सरसिप खोजिरहनु भएको छ, उहाँहरूलाई कसरी कन्भिन्स गर्दैछ क्यानले उहाँहरूलाई प्रभाव विश्वास पार्नको लागि यो लिगबाट तपाईँहरूको भविष्य पनि ठिक छ, आर्थिक हिसाबमा पनि तपाईँहरूको लगानी खेर जाँदैन भन्नेमा क्यानले के स्ट्राटेजी गरेको छ?
अब कुनै पनि बिजनेस या प्रतियोगिता एक वर्ष दुई वर्षले कसैलाई पनि आर्थिक रूपले प्रभाव या आर्थिक रूपले नाफा नोक्सान भन्न हुँदैन, नोक्सानै हुन्छ सुरुवाती रूपमा। तर यो 10 वर्षै प्रोग्राम हो। हामीले फ्रेन्चाइजीहरूसँग जति 8वटै टिमहरू हुनुहुन्छ, मालिकहरू हुनुहुन्छ या क्रिकेटका या भनौँ न लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले सुरुवातमै होइन, हालाकि एनपिएलको एउटा छुट्टै कमिटी बनाएको छ, उहाँहरूले छुट्टै बसेर इन्डिभिजुअली उहाँहरूसँग कुरा गरेको छ कि सुरुवाती 1 2 3 वर्ष तपाईँहरूले नाफा हुन्छ भन्ने परिकल्पना गर्न अलिक गाह्रो छ।
लगानी
गाह्रो नेपालको बजारले गर्दाखेरि र नेपालको क्रिकेटको हाइटले गर्दाखेरि अहिले पनि हाइट बनाउन सकेका छैनौँ भनेर उहाँलाई उहाँ कन्भिन्स हुनुहुन्छ, 1 2 3 वर्ष हामी घाटा खान तयार छौँ। Then after चाहिँ नेपाली क्रिकेट चाहिँ स्मुथली अगाडि बढ्यो, एनपिएल चाहिँ खालको हाइट लियो भने डेफिनेटली उहाँले लगानीकर्ताहरूले निराश हुनुपर्ने अवस्था आउँदैन, उहाँहरू कन्भिन्स हुनुहुन्छ। तर पहिलो वर्ष दोस्रो वर्षमै होइन उहाँहरूको चाहिँ लगानी रिटर्न होइन, इन्भेस्टमेन्टलाई चाहिँ हामीले रिटर्न गर्न सक्ने अवस्था नहुन सक्छ। त्यही पनि अहिले जुन खालको उत्साह छ बजारबाट, जुन खालको समर्थन छ अन्तर्राष्ट्रिय जगतबाट, जुन खालको समर्थन छ नेपाल सरकार लगायत नेपाल क्रिकेट प्रेमीहरूबाट होइन, क्रिकेट समर्थकहरूबाट, मलाई लाग्छ बिस्तारै बिस्तारै यो कुरा खास गरेर अब काठमाडौँको एउटा किर्तिपुरको एउटा स्टेडियमले मात्रै यसलाई चाहिँ थेग्न सक्दैन होइन। किर्तिपुरको स्टेडियमले मात्रै, किर्तिपुरमा मात्रै हेर्ने दर्शकले आखिर रेभिन्यू आउने भनेको त सबैभन्दा बढी भनेको दर्शकहरूबाट हो। त्यो एउटै मैदानमा दर्शक होइन 30वटा म्याच हेर्नका लागि होइन भनौँ न त्यही मान्छे त्यही पैसा त्यही गोजी होइन, त्यो अलिकति गाह्रो पनि हुन्छ। त्यस कारण देशको सबै ठाउँमा यसलाई हामीले विस्तार गर्न सक्यौँ भने, पूर्वाधार सरकारले बनाइदियो भने या सहकार्य गरेर हामीले बनाउन सक्यौँ भनेपछि मलाई लाग्छ एनपिएलबाट लगानीकर्ताहरूको पनि के अरे भनौँ न चित्त बुझ्छ, उहाँहरूको पनि लगानी डुब्दैन र समर्थकहरू, देशभरिका समर्थकहरूले पनि कमसेकम क्रिकेटलाई माया गर्ने, क्रिकेटलाई सहयोग गर्ने, माया मात्रै होइन कि सहयोग गर्ने अवसर पाउँछन् होइन।
सहयोग।
त्यसकारण यो कुरामा चाहिँ ध्यान दिनु जरुरी छ। ध्यान मलाई लाग्छ निश्चित रूपमा यो पहिलो संस्करणपछि सरकारको मात्रै होइन सबैको ध्यान जान्छ, 100% ध्यान जान्छ।
यहाँको आशय त्यसो भए दोस्रो संस्करणबाट अथवा तेस्रो संस्करणबाट होम एन्ड अवेमा म्याच हुने अथवा नेपाल प्रिमियर लिगका अरू अरू सहरमा पनि म्याच हुने सम्भावना बलियो छ भन्न खोज्नु भयो।
100% सबै सहरहरू 8वटै सहरहरूमा हुन्छ भन्नु त अहिले नै कमिटमेन्ट म गर्दिनँ, तर सुरुवात चाहिँ हामी गर्छौँ। सेकेन्ड संस्करणबाटै हामी सुरुवात चाहिँ कमसेकम मल्टी भेन्यू होइन, एउटा भेन्यूबाट हामी मल्टी भेन्यू, त्यो दुईवटा हुन्छ, तिनवटा हुन्छ, चारवटा हुन्छ होइन, त्यो चाहिँ समयले हाम्रो भनौँ न हामीले गर्ने मेहनत र बाह्य सपोर्टले कति त्यसलाई प्रभाव पार्छ होइन। तर मल्टी भेन्यू चाहिँ नेक्स्ट इयर 2025को हाम्रो जो चाहिँ एनपिएल हुन्छ त्यो एउटा मात्रै भेन्यूमा सीमित हुँदैन।
यसलाई राज्यले कसरी लिएको छ एनपिएललाई? यहाँ त पटक पटक प्रधानमन्त्रीज्यूसँग कोर्डिनेसनमा हुनुहुन्छ, खेलकुद मन्त्रीज्यूसँग पनि यहाँको कोर्डिनेसन भइराखेको होला। प्रधानमन्त्रीज्यूले पछिल्लो पटक आफू सरकारमा प्रधानमन्त्रीको पदमा नियुक्त हुँदै गर्दाखेरि म 300 दिनमै टियुलाई फ्लडलाइट युक्त बनाउँछु भन्नुभएको थियो। उहाँको धारणा के छ खासमा प्रधानमन्त्रीज्यूको यसमा?
यो दुईवटा कुरा छ। यो अहिलेको वर्तमान राजनीतिक दल र सरकारहरू होइन, सरकारहरू भनेको अहिलेको वर्तमान केपी ओली नेतृत्वको सरकार, योभन्दा पछिल्लो त्योभन्दा पहिलेको सरकारले पनि मलाई लाग्छ क्रिकेटलाई चाहिँ कसैले पनि इग्नोर गरेको, नेगेटिभली लिएको जस्तो देखिन्न। किनभने म त क्रिकेटको अध्यक्ष भएको हिसाबले होइन, क्रिकेटलाई चाहिँ क्रिकेटको पूर्वाधारमा चाहिँ होइन चाहिँ सबैको चासो छ र गर्नुपर्छ भनेर उहाँहरूको छ। तर एउटा राज्यको सिस्टम, यो देशको सिस्टम र ब्युरोक्रेसी होइन, यसको र कानुनहरूको कारणले ढिला सुस्ती चाहिँ भइराखेको छ होइन। राज्यले सहयोग गर्ने भनेको एउटा माहौल बनाइदिने हो, एउटा चाहिँ पूर्वाधार बनाइदिने हो होइन। पूर्वाधार बनाउन राज्यको इच्छुक हुँदाहुँदै पनि यो सिस्टमले गर्दाखेरि, पद्धतिले सार्वजनिक खरिद ऐन के के गर्दाखेरि यो चाहिँ अलिक ढिला भइराखेको छ। मलाई लाग्छ कि यसबारेमा चाहिँ सोच्नुपर्ने बेला आएको छ कि कसरी चाँडोभन्दा चाँडो 5-7वटा देशभरिमा 8वटा भनौँ न स्टेडियम, 10वटा स्टेडियम बन्यो भने मलाई लाग्छ अहिले पनि मलाई लाग्छ धेरै नेताहरूले होइन, पढे लेखेका अलिकति अहिलेको समय सापेक्ष आफूलाई ढाल्न खोज्ने युवा नेताहरूले त बुझेका होलान्। धेरै राजनीतिक कर्मीहरूले क्रिकेट भनेको एउटा मात्र खेल होइन, एउटा चाहिँ सोख पुरा गर्ने एउटा माध्यम होइन, क्रिकेटसँग यो देशको इकोनोमी होइन, अर्थव्यवस्था जोडिएको छ भने अहिले पनि बुझेको छैन होइन। अब क्रिकेट खेलकुदकै इकोनोमीबाट, खेलकुदकै माध्यमबाट संसारका धेरै देशहरू चाहिँ होइन उत्कृष्ट भइसकेका छन्। नेपालमा यस्तो दर्शकहरूको चाहना, नेपाली समर्थक चाहना क्रिकेट भइसकेपछि मलाई लाग्छ सबैले क्रिकेटप्रति लगानी गर्न चाह, कसैले श्रम दिएर, कसैले भनौँ न पैसा दिएर, कसैले समर्थन गरेर होइन, कसैले आफूले क्रिकेट खेलेर यो देशलाई लगानी गर्न खोजेका छन्। लगानी भनेको अर्थ के हो भने पैसा चन्दा दिएर मात्रै होइन, पैसा दिएर मात्रै होइन, लगानी भनेको हरेक खालको लगानी हुन्छ। त्यो लगानी फाइनली चाहिँ भनौँ न त्यो समग्र राष्ट्रको भनौँ न त्यो आउटपुट देखिने कुरा हो। त्यस कारणले क्रिकेटका माध्यमबाट यो देशको अर्थव्यवस्था बलियो हुन्छ भन्ने यदि सबै तहका सरकार र सातवटै प्रदेश र केन्द्र सरकारले जबसम्म आत्मसात गर्दैन, अहिले नै धेरै आमूल परिवर्तन हुन्छ त म भन्न सक्दिनँ। तर बिस्तारै बिस्तारै बुझेका होइन गाउँपालिकाका मेयर साहबहरूले पनि, कति मेयर साहबहरूले ए भ्याइ नभ्याइ चाहिँ क्रिकेट प्रतियोगिता गर्ने, ग्राउन्ड बनाउनका लागि हामीलाई अफर गरिरहेका छन्। उहाँले गइरहेको आफ्नै पैसामा गइराख्नु प्रतियोगिता गरिराख्नु भएको छ। प्रदेश सरकारका पनि त्यही छ। मैले भन्न खोजेको भने यो कन्भिन्स गर्नका लागि हामी पनि प्रयास गर्दैछौँ, यहाँहरूले पनि गरिराख्नु छ। नेपाली मिडियाको ठुलो एउटा सपोर्ट चाहिँ के छ भनेपछि अब नेपाली जुन अहिलेको धाराशाही अर्थव्यवस्थालाई क्रिकेटका माध्यमबाट पनि यसलाई चाहिँ सशक्त बनाउन सकिन्छ भन्ने कुरामा सबै सहमत भएको हुनाले मलाई लाग्छ देर सबेर होइन क्रिकेट चाहिँ प्रायोरिटीमा पर्छ, सरकारको प्रायोरिटीमा पर्छ, पर्नुपर्छ र क्रिकेटकै माध्यमबाट हामी आर्थिक रूपले सशक्त हुन्छ भन्ने कुरामा दुई मत छैन।
हामीले स्टार स्पोर्ट्ससँग सम्झौता गरेर जसरी विश्वव्यापी हुन त नेटवर्कका हिसाबले विश्वव्यापी रूपमा उसको नेटवर्क छ, स्टार स्पोर्टलाई नै किन दिएको भन्ने कुरा पनि आइरहेको छ। क्यानलाई तपाईँको सचिवलाई पनि सोधिरहेका छन् होइन, त्यसको लागि के हो अध्यक्ष यो?
होइन, अब यो यसलाई ब्रान्ड बनाउने हो। एउटा प्रतियोगिता त नेपाली मिडियाले नेपाली नेसनल प्रतियोगिता अहिलेसम्मका बाइलेटरल या नेपालमा भएका प्रतियोगिताहरू गरिराख्नु भएको छ, तर वर्ल्ड वाइड उहाँको पहुँच कति छ? आखिर दर्शक भनेको क्रिकेटमा दर्शक भनेको खेल्ने त विदेशी खेलाडी छन् नि, 32 जना विदेशी खेलाडी खेल्नुहुन्छ होइन। खेलाडी वर्ल्ड वाइड ब्रान्ड बनाउने हो कि नेपालभित्रको ब्रान्ड त यो हुन्छ नै होइन। स्टार स्पोर्ट फेरि नेपालमा आउँदैन, नेपाली दर्शकले हेर्न पाउँदैन भन्ने होइन होइन। त्यस कारणले यो वर्ल्ड वाइड ब्रान्ड बनाउनका लागि त मलाई लाग्छ अन्तर्राष्ट्रिय एउटा ठुलो चाहिँ ब्रोडकास्टिङ एजेन्सी हामीले चाहेको थियो होइन। त्यसमा स्टार स्पोर्ट्स जस्तो पपुलर, अहिले सबैभन्दा लोकप्रिय होइन र संसारका सबैभन्दा ठुला प्रतियोगिताहरू स्टार स्पोर्ट्स लगायतमा हुन्छन्, त्यो हामीले पाउनु भनेको हाम्रो लागि ठुलो हो नि। त्यसले यो एनपिएलको भ्याल्यु कति छ र एनपिएलको भ्याल्यु कति भोलि हुने भन्ने कुरा निर्धारण गर्ने हुनाले अब नेपाली मिडियाको चासो होला, चासो त भइहाल्छ नि होइन। तर नेपाली मिडिया मात्रै, नेपाली टेलिभिजनमा मात्रै, देशभरि मात्रै होइन प्रसारण हुँदै गर्दाखेरि यसको भनौँ न हाइट कति हुन्छ, कति हुन सक्थ्यो भन्ने कुरा यो सोच्नुपर्ने बेला भएको हुनाले स्टार स्पोर्ट्सले जुन नेपाल क्रिकेटप्रति एउटा चासो देखाएको छ त्यो चाहिँ एकदम स्वागतयोग्य छ।
यसले गर्दाखेरि विश्व बजारमा नेपाली प्रतिभाहरूको पनि मतलब प्रतिभालाई चाहिँ बाहिर जाने भयो, यो पनि एउटा सकारात्मक पाटो यहाँले लिनुभएको छ।
अब हेर्नुहोस् न, झन्डै अब 12 जना 96 नेपाली प्लेयरहरू खेल्छन् होइन, 12 जना नेपाली प्लेयरले खेल्ने हो होइन, 4 जना विदेशी हुन्छ होइन। 96 जना खेलाडीमध्ये उत्कृष्ट खेलाडीलाई हेर्न पाउने त संसारका 110वटा क्रिकेट खेल्ने देशहरूले हेर्न पाउँछन् होइन। ठुला टेस्ट खेल्ने कन्ट्रीहरूमा पनि यो प्रसारण हुन्छ होइन। हेर्छ नेपाली खेलाडीको प्रतिभा हो भने त यो त नेपाली खेलाडीलाई चाहिँ होइन विश्व बजारीकरण गर्ने, विश्वमा चिनाउने एउटा अवसर हो कि होइन होइन। त्यस कारण यसलाई चाहिँ मलाई लाग्छ नेपाली मिडियाले अन्यथा लिएको छ जस्तो लाग्दैन। मैले पनि नेगेटिभ त कहीँ देखेन, तर नेपाली मिडियाको चासो हामी पनि छौँ भन्ने कुरा हो। उहाँले अब नेपालमै प्रसारण गर्नका लागि, गाउँ गाउँमा प्रसारण गर्नका लागि स्टार स्पोर्ट्सका माध्यमबाट उहाँसँग चाहिँ सहकार्य गरेर कोअर्डिनेसन गरेर लिन सक्नुहुन्छ। यसमा कुनै रुकावट चाहिँ छैन, पहिला पनि भएको हो होइन। अरू च्यानलमा पनि, इन्टरनेसनल च्यानल पनि आउने, नेपाली च्यानल पनि आउने, यो त मिलाउन सकिने कुरा हो।
अब यो पुरस्कार राशिका हिसाबले भन्ने हो भने क्यानले कति जति पुरस्कार राख्ला, च्याम्पियन टिमले कति पाउला भन्ने छ, त्यसमा केही अनुमान छलफल भएको छ टिममा कति जति पाउँछ?
होइन, यस्तो एउटा के छ भने अहिलेको लागि मैले क्लियर रूपमा के गरिदिन्छु भनेपछि म नेपाल क्रिकेट सङ्घको अध्यक्ष, मान्छेलाई जिम्मेवारी दिएपछि फुल 100% चाहिँ उहाँलाई चाहिँ काम गर्ने अवसर दिनुपर्छ भनेर अहिले मैले हाम्रो सचिवजी होइन, नेपालको फर्मर क्याप्टेन प्लेयर पारस खड्का अहिलेको सचिवजीलाई चाहिँ पुरा जिम्मेवारी दिएको छु। उहाँको नेतृत्वमा कोषाध्यक्षजी पदम खड्का र एकजना केन्द्रीय सदस्य हुनुहुन्छ सुदीप शर्मा भाइ, 3 जनाको एउटा टिम बनाएको। उहाँले तपाईँ निर्णय गर्नुहोस् र एउटा मार्केटमा एउटा स्टडी गर्नुहोस् र कुन खालको प्राइज मनी राख्ने, कुन खालको डिसिजन तपाईँहरू गर्नुहोस्, त्यसलाई म अनरसिप लिन्छु। किनभने क्रिकेट बोर्डमा मैले गर्न सक्ने धेरै छ, साथीहरूलाई कन्भिन्स गर्नको लागि आखिर म चाहिन्छु होइन, तर तपाईँ 3 जना चाहिँ एक ढिक्का भएर निर्णय गर्नु, त्यही अनुसार गर्छु भनेको छ। मलाई मेबी अब पुरस्कार राशि चाहिँ अब सामान्य हुँदैन, सामान्य चाहिँ हुँदैन अब होइन।
राम्रै हुन्छ भन्ने हो यहाँ।
यसलाई मैले घोषणा गर्नुभन्दा पनि अब एनपिएलको टिमले निर्णय गरेर एक दुई दिनमा यहाँहरू सामने ल्याउनुहुन्छ।
अब अलिकति एनपिएलभन्दा बाहिरको कुरा, अब करिबन करिबन अघोषित रूपमा तेस्रो उसरी दोस्रो कार्यकालको यहाँ चाहिँ मध्यतिर आइसक्नु भएको छ। एक दशक जसरी यो नेपाली क्रिकेटको लागि स्वर्णिम युग भनेर आम क्रिकेट प्रेमीहरूले हेरिरहेका छन्, अब यो नेपाली क्रिकेटलाई यो एनपिएल मार्फत थप अब व्यावसायिकताको हिसाबले भन्ने हो भने खेलाडीहरूले पनि पारिश्रमिक पाउने भइसकेका छन्। यहाँसँग अघिल्लो पटक पनि हामीले कुराकानी गऱ्यौँ, 1 लाख रुपियाँ एउटा खेलाडीले, एक क्याटेगोरीको खेलाडीले पाइरहेछ। हाम्रा खेलाडीहरू आत्मनिर्भर भएर अब खेलेर मात्रै बाँच्छु भन्ने आधार बनिसक्यो हो नेपालमा?
बन्दैछ, बनेको छैन, हेर्नुहोस् बन्दैछ। के हो भनेपछि एराउन्ड अहिले विभागीयमा जागिर खाएका र क्रिकेट सङ्घले तलबी कर्मचारीको रूपमा राखेका सबै खेलाडी गर्दाखेरि 150 जनाको हाराहारी खेलाडीहरूले क्रिकेटका माध्यमबाट ल क्रिकेटमा खेलेर बाँच्न सकिन्छ भन्ने एउटा आधार बनाएको छ। र त्यसकै जगमा देख्नुभयो नेपालले उमेर समूहको पनि विश्वको प्रतियोगिताहरू खेल्दैछ, क्वालिफाई गर्दैछ होइन। अन्डर 19 बोइजमा हामीले धेरै खेल्यौँ होइन, गर्ल्समा फर्स्ट टाइम होइन, दोस्रो संस्करण हो अन्डर 19 विश्वकप केटीहरूको नानीहरूको दोस्रो संस्करण।
हजुर,
पहिलो संस्करणमा हामी क्वालिफाई भएनौँ, दोस्रो संस्करणमा हामी क्वालिफाई भयो होइन। यो सामान्य कुरा थिएन, यो सामान्य कुरा खेल्यो, बच्चीहरूलाई हामीले चाहिँ के अरे मार्केटबाट उठाएर ल्यायौँ खेलायौँ भन्ने होइन, यसको नितान्त प्लान थियो। एक वर्ष अगाडि अन्डर 19 कि गर्ल्सको दुईवटा प्रतियोगिता भएको थियो, यहाँलाई थाहा छ होइन। एउटा चाहिँ भनौँ न क्रिकेट सङ्घकै अनुमतिमा क्रिकेट सङ्घले सहयोग गरेर मैयादेवी कप 7वटै टिमको चितवनमा गऱ्यौँ। मैयादेवी कपबाट उत्कृष्ट भएका 5वटा टिमको हामीले कोहलपुरमा सुशील कोइराला मेमोरियल कप गऱ्यौँ। त्यहीबाट खेलाडी छान्यौँ, तिनीहरूलाई लामो समय कम झन्डै 2 महिनाको ट्रेनिङ गऱ्यौँ।
क्लोज
दिल्लीमा गएर भनौँ न दिल्ली क्रिकेट एसोसिएसनसँग सहकार्य गरेर उहाँ चाहिँ म्याचहरू खेलायौँ, एउटा एक्सपोजर दियौँ। त्यसबाट के भनेपछि हामीले फाइनली होइन युएमा गएर दुबईलाई नै उसको भूमिमा चाहिँ भनौँ न एक खालको चाहिँ टक्कर दिएर हामी क्वालिफाई भएका छौँ भनेको एउटा प्लान हो। अब यो प्लान के भनेपछि गर्ल्समा हामी भयौँ, अन्डर 19 बोइजमा भयौँ होइन, हामीले T20 खेल्यौँ, दुईपटक खेल्यौँ, फेरि 26 को खेल्छौँ होइन। 27 वर्ल्ड कपको लागि हामी कुनै कसर बाँकी राख्दैनौँ होइन, वान डेका लागि होइन, 26 का लागि त तपाईँ लेखेर राख्नुहोस् होइन, 27 का लागि पनि कुनै कसर बाँकी राख्दैनौँ र 27 को वर्ल्ड कप खेलाउनका लागि अहिलेदेखि नै म सोचिरहेको छु।
विश्वस्त हुनुहुन्छ?
अहिलेको हार जित, अहिलेको सामान्य तलमाथिले नेपाली क्रिकेट चाहिँ तल पर्छ भन्ने होइन। यो के त हार के बाद ही जीती है, सुनिराख्नु भएको छ नि त होइन। यो ब्याक साइडमा म एउटा रणनीतिक रूपमा प्लान गर्ने मान्छे नै हो, हेर्नुहोस् होइन। म मिडियामा अलिक कम देखिने, चर्चामा अलिक कम रुचाउने होइन, भनौँ न अलिकति यो फोटो नै खिचाइहाल्नुपर्छ भन्ने मान्यता म राख्दिनँ होइन। तर 2026 को वुमन्स वर्ल्ड कपका लागि आजैका मितिदेखि मैले कुनै कसर बाँकी राख्दैन। वुमन्स सिनियर बुझ्नु भएन होइन, बाँकी त त्यही छ नि।
बुझ्यो।
2026 मा गर्ल्सहरूको केटीहरूको वर्ल्ड कप जो छ आज कुनै कसर बाँकी राख्दैन।
आजैदेखि त्यसको प्लान
भित्रभित्र धेरै मैले तयारी गरेँ, जसरी अन्डर 19 मा मैले त्यो डिजाइन गरेँ। क्यानको प्रतियोगिता थिएन अन्डर 19 गर्ल्सको, कुनै थिएन होइन। उता मैयादेवी कप के हो यो के भन्छ नि, यो चतुर बहादुर चन्द यो काङ्ग्रेसी प्रतियोगिता गर्न लाग्यो भने आरोप लागेको थियो सुशील कोइराला, तर जोडेको थियो।
यस्ता यस्ता नाम जोडिए
तर त्यसबाट आउटपुट निस्क्यो, काङ्ग्रेसको नाम जोडोस् या एमालेको नाम जोडोस्, तर टार्गेट के हो, मैले लक्ष्य हेरेको थिएँ नि त होइन। त्यो लक्ष्य र यो उसको यसले दिएको छ। एसिया कप खेल्दैछौँ गर्ल्समा, वर्ल्ड कप खेल्दैछौँ होइन। 27 को वर्ल्ड कप त हस्ट पत्याएर आज होइन, आजको 3 वर्ष पहिला नेपाल क्रिकेट सङ्घलाई पत्याएर आइसिसीले दिएको हो, आज होइन विश्वकप अहिले दिया हो र 2027 वर्ल्ड कप गर्ने भनेर होइन, 3 वर्ष अगाडि दिएको हो।
3 वर्ष अगाडि।
कसलाई? नेपाल क्रिकेट सङ्घलाई पत्याएर, सङ्घलाई पत्याएर, चतुर बहादुर होला या रामबहादुर श्यामबहादुर होला त्यहाँ होइन, गएर त्यो एक खालको मैले जुन इन्टरनेसनल लेभलमा आइसिसी लेभलमा, एसिसी लेभलमा जुन खालको एउटा वातावरण बनाएको भनौँ न अहिलेको क्यानले या बनाएको छ, त्यसबारेमा म अब धेरै आत्मप्रशंसा या म गर्न चाहन्न, गर्दिनँ होइन, गर्दिनँ कि। तर मेरो अहिलेको भिजन भनेको त्यही हो, 26को दुईटै वर्ल्ड कप सिनियर केटाहरूको र महिलाको world cup, specially women's world कपका लागि मैले कुनै कसर बाँकी नराख्ने किसिमले प्लान गरेको छु।
महिलाको
अब बजारमा के गर्यो, कस्तो गर्यो, कहाँ खेला खेला भन्दाखेरि अब मिडिया त होइन सबै रोडमा ल्याइदिन्छ, त्यसका लागि अब मिडियासँग अलि डराउन पनि अब कम भइसक्यो कि होइन। जति जति मिडिया मैत्री भए पनि होइन कसैले बक्सनेवाला छैन कि होइन, मौका मिल्यो भनेपछि सबैले चाहिँ तल नै पार्ने हो, तपाईँले पनि त्यही गर्ने हो होइन। त्यस कारणले आफ्नो कर्तव्य निर्वाह करते जाओ, फल की चिन्ता मत करो भन्छ नि त्यो होइन।
सबले आफ्नो आफ्नो कर्म गर्ने हो भन्ने। हजुर,
त्यस कारणले यो एउटा छ, जबसम्म आफू रहन्छु होइन सच्चा किसिमले सच्चा दिलले चाहिँ नेपाली क्रिकेटलाई माथि पुर्याउने र ऐतिहासिक रूपमा मलाई लाग्छ भएको होला, पहिलेको क्रिकेट सङ्घभन्दा ऐतिहासिक रूपमै स्वर्णिमकाल हो कि जस्तो पनि लाग्छ। अलि प्रयास त गरेकै छु होइन, भनौँ न अब जति जसले राजनीतिक रङ दिन खोजे पनि, जति जसले यसलाई बदनाम गर्न खोजे पनि क्रिकेट चाहिँ तल परेको होइन, माथि नै गएको हो जस्तो लाग्छ। तपाईँहरूको मूल्याङ्कन बाँकी तपाईँहरूको हात।
अलिकति नेपाली टिमसँग जाउँ। अब T20 world कपमा हामीले अघिल्लो पटक साना साना फिनिसिङ गर्न हामीले एउटा साउथ अफ्रिका जस्तो टिमलाई घुँडा टेकायौँ भनौँ, अब धेरै सो त्यो हामीले म्याच प्रत्यक्ष हेरेका हौँ। बङ्गलादेशसँग पनि एकदमै काँटाको टक्कर भयो, हामी फिनिसिङमा चुकिरहेका छौँ। पछिल्लो समय अलिकति विश्लेषण पनि आइरहेको छ, पुरानो टिमभन्दा के एक दुईवटा खेलाडीहरूको तलमाथि हुन्छ कि, क्यानले कप्तानीमा पनि अथवा प्रशिक्षणमा पनि केही तलमाथि चेन्ज गर्छ कि यो माहौललाई हेरेर भन्ने छ, त्यसमा तपाईँहरूको केही मनसाय छ?
के अरे साउथ अफ्रिका बङ्गलादेशसँगको म्याच भनेको हाम्रो एउटा यो बुरा सपना भन्छ नि होइन, त्यस्तै भयो।
बुढा सर गोल जाऊ हजुर, त त्यही हुनुहुन्छ,
म त प्रत्यक्षदर्शी थिएँ नि त होइन, त्यो नसोचेको घटना भयो। अब आवश्यकता पऱ्यो भने 1 2 3 होइन दर्जनौँ मान्छेहरू चेन्ज हुन्छ। नेपालीमा खेलाडीको कमी छैन होइन, देख्नुभएको छ बेन्च इन स्ट्रेन्थ है, वेटिङ होइन, एकको पछाडि एक खेलाडी छन् कि छैनन् होइन। भनौँ न T20को लागि त अझै छन्, अस्ति हङकङको देख्नुभयो होइन, केटाहरू गर्न सक्छन् भन्ने छ।
अझै दुईवटा
त्यस कारणले व्यक्ति होइन कि देशका लागि खेल्नका लागि व्यक्तिको अनुहार हेर्ने होइन, खेलाडीमा पनि होइन, कोचमा पनि होइन, कोचिङ डिपार्टमेन्टमा होइन होइन। म त्यति जति नरम छु, जति सजिलो छु, त्यति कठोर पनि हुँ। मेरो निर्णय देख्नु भएको छ नि, त्यति कठोर पनि हो। देशका लागि राम्रो गर्नका लागि जोसुकै निर्णय लिन तयार छु होइन। त्यसका लागि मैले अब धेरै खोल्नु पर्दैन होइन।
मतलब नेपाल प्रिमियर लिग पछि
होइन, नेपाली पिग या लिग अथवा अघि पनि अब विशिष्ट निर्णयहरू हुन सक्छन्। यसका लागि कुनै भनौँ क्रिकेटको हितमा, नेपाली टिमको हितमा, नेपाली क्रिकेटलाई चाहिँ राम्रो बनाउने हितमा चाहिँ समय सापेक्ष निर्णय गर्नलाई म तयार छु, गराउँछु।
खेलाडीहरूले जिम्मेवारपूर्ण तरिकाले खेल्नु पर्यो भन्ने हो।
जिम्मेवार अनुशासन होइन, जिम्मेवार मात्रै होइन, अनुशासन। म त गाउँबाट एकदमै अनुशासित भएर यहाँसम्म पुगेको मान्छे हुन, अनुशासन होइन र लाई जसले आत्मसात गर्दैन, मलाई लाग्दैन एकपटकको लागि अनुशासनहीन खेलाडीले एकपटक दुईपटक राम्रो खेल्ला, आखिर अनुशासन जसले तोड्यो धेरै दिन राम्रो टिक्दैन होइन।
टिक्दैन।
त्यस कारण यो कुरालाई चाहिँ सबले स्वीकार गर्नुपर्छ, सर्वस्वीकार्य हुनुपर्छ भन्ने कुरामा म क्लियर छु। अब गलत अनुशासन नै कायम नगर्ने खेलाडी जति उत्कृष्ट भए पनि मलाई लाग्छ राष्ट्रहितमा हुन्न, क्रिकेटको हितमा हुन्छ जस्तो लाग्दैन।
T20मा हामीले धेरै खेलहरू खेल्यौँ, दुईचोटि विश्वकप पनि खेलिसक्यौँ, ओडिआईमा पनि हामी अघिल्लो पटक त ग्लोबल क्वालिफायरमा पनि पुग्यौँ होइन। तर जुन किसिमको T20मा हाम्रो रिजल्टहरू आइरहेछ त्यसरी ओडिआईमा रिजल्ट आइरहेको छैन, त्यो हामीले देखिरहेको पनि छौँ। सानो सानो मिस्टेकले हामी चुकिरहेछौँ। त्यसका लागि घरेलु क्रिकेटलाई मजबुत बनाउनको लागि के स्ट्राटेजी छ?
पछिल्लो मैले भने त पछिल्लो समय ग्लोबल क्वालिफाई खेल्यो, अब त वर्ल्ड कपै खेल्ने भनेर 2027 खेल्यो भने एउटा त्यो अभियानका साथ अगाडि बढेका छौँ कि होइन। अहिलेको 2-3 म्याच हार्ने, दुईवटा सिरिज या तिनवटा सिरिजमा अलिकति कमसल प्रदर्शनका कारणले होइन सबै सकियो भन्ने होइन। त्यसका लागि आवश्यक के हो त, आवश्यक के कमी कमजोरी छ त्यसलाई करेक्सन गर्ने हो कि होइन। टिममै चेन्ज गर्नु पऱ्यो भनेपछि या कोचिङ डिपार्टमेन्टमै चेन्ज गर्नुपर्ने भने त्यो अनुसार अगाडि बढ्ने हो होइन। अहिले नै के त्यस्तो अप्ठ्यारो परेको छैन होइन, किनभने धेरै बेटर अप्सन छ, पहिलेभन्दा नि बेटर अप्सन छ आइसिसीले होइन। टिमको सङ्ख्या पनि बढी छ, वर्ल्ड कप खेल्ने सङ्ख्या पनि बढी छ।
बढाएको छ,
त्यति मात्रै होइन, हामीलाई चाहिँ कम्पिटिसन पनि पहिलेको जस्तो धेरै हार्ड छैन कि होइन। त्यस कारणले अहिलेको यो 8 टिमको लिगमा अलिकति के कारणले हामीले गरेको, खास गरेर हामी चाहिँ काठमाडौँमा भएको, नेपालमा भएको पहिलो चाहिँ लिग टूको सिरिजमा अलिकति तल पऱ्यौँ कि, त्यहाँ हाम्रो लागि दुर्भाग्य भएको हो, त्यो दुर्भाग्य भएको हो।
त्यसले हामीलाई माइनस गर्यो।
बाँकी त अब भनौँ न अवेमा अलिअलि तलमाथि हुन्छ होइन। खैर अब यसको करेक्सन गर्छौँ, छलफल गर्छौँ, बोर्डका साथीहरू, प्राविधिक साथीहरू, क्रिकेट भनौँ न कर्मचारीहरू बसेर यसलाई कसरी हो होइन, कोचिङ डिपार्टमेन्टमा बसेर यसलाई चाहिँ ओडिआईमा पनि सुधारका लागि। तर घरेलु टुर्नामेन्ट त हेरिरहनु भएको छ, अब थुप्रो टुर्नामेन्ट हुन्छ होइन, वान डे लिग हुन्छ, टु डे लिग हुन्छ, जय ट्रफी हुन्छ हाम्रो लगायतका टुर्नामेन्टहरू यो वर्ष हुन्छन् र टाइम कति मिल्छ भन्ने हो होइन। खास गरेर अब यो एनपिएलले पनि एउटा टाइम लिन्छ, लिग टूका म्याचहरू हुन्छन्, अन्य कन्ट्रीहरू पनि धेरै कन्ट्रीहरू चाहिँ आउन इच्छुक छन् होइन, टेस्ट प्लेइङ या हाम्रा कम्पिटेटिभ कन्ट्रीहरू, एसोसिएट पनि राम्रा देशहरू। यस कारणले यसलाई चाहिँ बिस्तारै बिस्तारै नेपाली क्रिकेटको जुन खालको क्रेज छ एनपिएल पछि पनि मलाई लाग्छ धेरै एक खालको हाइट बढ्छ र संसारका धेरै राम्रा राष्ट्रहरू चाहिँ नेपालमा खेल्नका लागि इच्छुक हुन्छन्।
नेपालमा क्रिकेट खेल्न आउँछ।
मात्र के हो, स्टेडियमलाई अलिकति व्यवस्थित गर्न हाम्रो फेरि पनि होइन, अब क्यानकै ग्राउन्ड भए पनि त त्यसलाई पनि हामी गर्न सक्थ्यौँ होइन, अलिअलि गर्थ्यौँ होला होइन। सरकारी मात्र खेलकुद परिषद मात्र भएको हुनाले धेरै कुरामा अलि अलमल भइराखेको छ। त्यही पनि जे छ अब सरकारले चाहिँ एउटा कमिटमेन्ट गरेको छ 300 दिनवाला, मलाई लाग्छ त्यो अब 300 दिनमा नभए पनि सरकारको एउटा चाहिँ रुचि चाहिँ चाँडोभन्दा चाँडो होइन टियु मैदान हुन्छ, मूलपानी पनि स्पिडले गइराखेको छ।
दर्शकले जसरी अपेक्षा गरे अनुसार, रुचि गरे अनुसारले यो हामीसँग पूर्वाधार नभएर मात्रै ठुलो टिमहरू हामीले बोलाउन नसकेको हो। त्यसो भए धेरै जसो दर्शकहरूले त नबुझेरै हो। त्यसो भए त क्यानले चाहिँ ठुलो टेस्ट नेसन कन्ट्रीलाई बोलाउन सक्दैन, सानसानो टिमलाई बोलायो, ए टिमलाई बोलाइरहेछ भन्ने छ, उहाँले नबुझेर हो। त्यसो भए
ठुलो टेस्ट प्लेइङ कन्ट्रीको एउटा त यो उनीहरूको 4 वर्ष सेड्युल प्याक हुन्छ, आउँदैन।
प्याक हुन्छ,
दोस्रो अब कुनै स्लटमा आउन खोज्दा पनि हामीसँग सेक्युरिटी खास गरेर यहाँ देख्नुभएको छ स्कटल्यान्ड, युएई जस्ता टिम नेपालमा आउँदा त हामीले टियु मैदानमा हामीले थेक्न सकेनौँ, कन्ट्रोल गर्न सकेनौँ होइन, किनभने सुरक्षासहितको स्टेडियम के होइन, यस्तो खालको हो कि एउटा स्ट्रङ स्टेडियम भइदियो भनेपछि भित्र खेलाडी पसिसकेपछि या दर्शक पसिसकेपछि बाहिरीबाट कुनै खालको जबरजस्ती दबाब नहोस् होइन, रिस्क हामी लिन सक्दैनौँ होइन।
थेग्न सक्दैन।
ठिक छ, हामीलाई बोलाएर फेरि त्यस्तो मित्र राष्ट्रहरू पनि जो आउने टिमहरू पनि त्यो पनि सबै हेर्छ खेलाडीहरू होइन। त्यसकारण यो कुरामा चाहिँ हामी कन्भिन्स छौँ, चाँडोभन्दा चाँडो अलिकति व्यवस्थित स्टेडियम भर्न सक्यो भनेपछि नेपालमा नआउने भन्ने कुरो, नेपालको जुन रमणीय वातावरण छ, प्राकृतिक सौन्दर्यता छ र नेपालमा दर्शकको जुन समर्थन छ कि अपार होइन, नेपाली मात्रै होइन, नेपालीलाई मात्रै होइन, नेपाली दर्शकले राम्रो खेल्ने टिमलाई समर्थन गर्छ कि होइन।
सबैभन्दा ठुलो शक्ति गर्छ।
त्यो चाहिँ नेपालमा आउने हरेक टिमले, स्कटल्यान्डले त्यति एप्रिसिएट गर्यो, नामिबियाले गर्यो, युएले गर्यो, ओमानले होइन, राम्रो खेल्ने अस्ति यो नेपालमा आएका टिमहरूले होइन, वेस्ट इन्डिजले ए टिमले होइन, आयरल्यान्डले, सबैले नेपालमा आएर खेल्दाखेरि दर्शकले विरोधी टिमलाई चाहिँ राम्रो खेले बापत सम्मान गरेको छ, समर्थन गरेको छ। यो कल्चर त संसारभरि उत्कृष्ट छ नि होइन। यो उत्कृष्ट यस्तो ठाउँमा हामी आउन खोज्छन्, तर त्यही बाध्यता अलिअलि पूर्वाधार चाँडो बनोस् भन्ने कामना गरिरहेको छौँ, आग्रह गरिरहेको छौँ।
अब धनगढीमा आउँदाखेरि हजुरसँग जहिले पनि हामीले सोध्ने प्रश्न के हो भने हाम्रो यहाँकै प्रदेश के अरे केन्द्रको अध्यक्ष, क्यानको अध्यक्ष हुनुहुन्छ, प्रदेशका लागि थप योजना के छन् भन्ने हो। यहाँको क्यानको सेड्युलभित्रका कार्यक्रम त भइ नै हाले, प्रदेशका खेलाडीका लागि यहाँको पूर्वाधारको लागि प्रदेश सरकारसँगको कोअर्डिनेसन अथवा हामीसँग त अहिले पनि हेर्नुहुन्छ भने हजुरले सामान्य एउटा ग्राउन्ड पनि छैन जो अरू प्रदेशमा लौ लौ तयार हुने अवस्थामा छ।
होइन, दुःखद कुरा के हो भनेपछि सुदूरपश्चिम चाहिँ जहिले पनि अब राज्यबाट ठगिएको हो। नेता जति सुकै ठुलो भए पनि होइन, हामी भनौँ देशै हाँक्ने भए पनि हामी राज्यले सुदूरपश्चिमलाई चाहिँ न्याय गरेको छैन। हेर्नुहोस्, त्यही क्रिकेटमा पनि लागु हुन्छ होइन। अब क्रिकेट देशको अहिले एनपिएलमा देख्नु भएको छ, अराउन्ड 25 भन्दा नि 30% खेलाडी एनपिएलमा सुदूरपश्चिम एन छ है, होइन, विभिन्न उसबाट छ, हो त्यही हो, बढी छ।
छ 23 जना खेलाडी हाम्रो हुनुहुन्छ।
मैले जोड्दाखेरि यहाँले होइन विदेशमा बसेको पनि केही खेलाडी यहीँको रहेछ, धनगढीकै खेलाडी, अस्ट्रेलियामा बस्ने खेलाडीहरूलाई किनेको रहेछ होइन, लगायत खेलाडी मैले हेर्दाखेरि 25-26 जना यहाँको छ होइन, त्यत्रो खेलाडीमा।
विवेक केसीएम लगायत
तर हामी पूर्वाधार न धनगढी छ न महेन्द्रनगर छ, पहाडी जिल्ला चाहिँ भनौँ स्तरताको र अब भौगोलिक रूपले कुरा गर्दाखेरि यो कसले गरिदिने हो होइन? यो ग्राउन्ड क्रिकेट सङ्घको हातमा छैन। मैले भने नि त क्रिकेट सङ्घ, नेपाल क्रिकेट सङ्घले होइन ग्राउन्डमा पैसा विनियोजन गर्ने हैसियत भएको भए त पहिला त म यहाँ ल्याउँथेँ नि, हो कि होइन? होइन, त्यस कारणले यो चाहिँ आइसिसीको नर्मसम्म पनि परेन, एसिसीले पनि दिँदैन ग्राउन्ड बनाउन। तर बनेका ग्राउन्डलाई ओनरसिप हामी लिन्छौँ। त्यो ग्राउन्डमा वर्षको 2 करोड खर्च भए पनि 1 करोड खर्च भए पनि त्यो ग्राउन्डलाई बचाउनका लागि हामी जिम्मा लिन्छौँ भनेर भन्दै गर्दाखेरि यो फाप्लाको पनि अब सपना मात्रै हुने हो कि भन्ने एउटा डर होइन, अगाडि बढेको छैन। मलाई चिन्ता के हो भनेपछि कञ्चनपुरको ग्राउन्ड एक खालको त्यो पनि नबन्ने अवस्था हो भनेपछि यो कसले गरिदिने हो? ठिक छ, भारतीय सरकारले इन्डियन गभर्मेन्टले यो फाप्लालाई बनाउने भनेर एक खालको सहमति बनेको छ। म पनि अस्ति एम्बेसीमा गएको बेला पनि यसलाई फास्ट ट्र्याकबाट गर्ने भनेको छ, तर कहिले अहिले क्रिकेटको अहिले हाई टाइम छ नि होइन, हाई टाइम छ। अहिलेको 5 वर्ष पछि बन्ने हो कि 10 वर्ष त्यो बेला या 15 वर्ष नेपाली क्रिकेट एकदमै भन्नु सक्छ, अवस्था त फरक हुन्छ होइन।
यही बेलामा पिकअप हुन सक्नु पर्थ्यो।
भनौँ न हामीले मेहनत गर्ने राम्रोकै लागि काम गरिरहेछौँ, राम्रो गर्दा गर्दै पनि कहिले नराम्रो हुनसक्छ नि, कहिले तल पर्न सक्छ। केनिया हेर्नुभयो, त्यत्रो वर्ल्ड कप खेलेको टिम त अहिले होइन 32 नम्बरमा छ कि छैन? हुनसक्छ। क्रिकेट चाहिँ एकदम तल परेको बेलामा ग्राउन्ड बनेको के अर्थ हुन्छ? अहिले नेपाली क्रिकेट चाहिँ यति हाईमा छ, सुदूरपश्चिममा नम्बर 1 छ अहिले भनेपछि यो बेलामा चाहिँ सबैको एउटा साझा उद्देश्य हुनुपर्थ्यो। यो ग्राउन्ड मलाई के लाग्छ भने क्रिकेट खेल्नका लागि गतिलो ग्राउन्ड त धनगढी उपमहानगरपालिकाले बनाउन सक्छ कि? सक्छ कि होइन?
सक्छ,
यहाँ त सबै के छन् भनेपछि स्टन्ट, प्रचारको स्टन्टमा लागेका छन् होइन। भनौँ न कसरी मतदातालाई आकर्षित गर्ने, कसरी पब्लिसिटी गर्ने, कसरी बिजुली बत्ती बाल्ने होइन, भनौँ न यो रातिको जमजम गर्ने। त्यसमा मैले हेरिरहेको छु कि होइन कुनै खेलाडीलाई एप्रिसिएट गर्ने, कुनै क्रिकेट गतिविधि आजका मितिसम्म उपमहानगरपालिका या कसैले गरेको छैन कि होइन। यत्रो उपलब्धि गरेको छ नेपाली खेलाडीले, अन्डर 19 विश्वकप पुर्यायो, वर्ल्ड कप पुर्यायो यही सुदूरपश्चिमको खेलाडीले, अन्डर विश्वकप, अन्डर 9 गर्ल्स पुर्यायो, एसिसी च्याम्पियन यही सुदूरपश्चिमका 6-6 जना खेलाडी, एसिया च्याम्पियन 16को होइन, 16को च्याम्पियन भयो, 19को च्याम्पियन भयो, कसैले हो ल कन्टिन्यू छ।
खेलेको छ। अन्डर 19 खेलाडी दुईचोटि च्याम्पियन इस्टर्न रिजन 19को नेसनल पनि हामी दुईचोटि च्याम्पियन भएको छ। अहिलेसम्म केही घोषणा छैन।
गर्ल्सको पनि च्याम्पियन हो, अस्ति गर्ल्सको च्याम्पियन यो टिम हो।
गर्ल्स पनि च्याम्पियन हो।
तर सबैले के छ भनेपछि त्यही आगामी 84 या हो कि स्थानीय चुनाव त 83मै हुन्छ भन्छन् होइन। सबैले त्यो भोट देखिरहेछन्, सबै के भन्छन् देखाउने दाँत अलग, चपाउने दाँत अलग छन्। म त पुरा क्लियर हो होइन, देखिने गरी सहयोग गर्नु पर्यो होइन, देखिने गरी गर्नका लागि म त चुनौती पनि दिन्छु होइन, चुनौती पनि दिन्छु। म त त्यस्तो मान्छे होइन, राजनीतिलाई पनि चुनौती, पार्टीलाई पनि चुनौती दिने मान्छे हुनाले यहाँ स्थानीय सरकारले चाह्यो भने नहुने भन्ने केही छैन, केही पनि छैन। स्थानीय सरकारले चाह्यो भनेपछि अब बैतडीमा त स्थानीय सरकारले दशरथचन्द नगरपालिकाले 3टा मैदान बनाइदिएको छ होइन।
प्रदेश सरकारले चाह्यो भने पहाडको एउटा सामान्य स्थानीय तहले
होइन, एउटा दशरथचन्द नगरपालिका पहिला काङ्ग्रेसको सरकार थियो कि, काङ्ग्रेसको सरकार थियो, मेरो सल्लाह मानेको थियो होइन, होइन, 3टा खेल्ने मैदान बनाइदिएको थियो, जस्तो पहाडी जिल्लामा सामान्यहरू खेल्ने मैदान बनाइदिएको थियो होइन। कोचहरू 3-3 जना कोच राखेको थियो क्रिकेटको, ल क्रिकेट लोकप्रिय छ बैतडीमा, त्यस कारण कोच राख्नुपर्छ भनेर, किनभने उनले आवश्यकता त्यसबाट भोट त पाएन होला, त्यसबाट भोट त बढेन होला, तर एउटा चाहिँ भनौँ न क्रिकेटको विकास त भयो नि। त्यस्तै धनगढीले गरे हुन्थ्यो। मलाई लाग्दैन अब उहाँहरूको सोच के छ।
अहिले त यहाँसँगै समर्थन रहेको दलको नेता प्रदेश सरकारको प्रमुख हुनुहुन्छ मान्य हाम्रो कमलबहादुर शाह मुख्यमन्त्रीजी हुनुहुन्छ, दुई पटक मुख्यमन्त्री भइसक्नु भएको छ।
मुख्यमन्त्रीजी हो,
उहाँसँग कहिलेकाहीँ यस्तो खालको अलिक गम्भीर विषयमा कुराकानी हुँदैन यहाँको?
गम्भीर होइन, अति गम्भीर कुरा हुन्छ उहाँसँग त होइन। पछिल्लो समय कामै गर्न पाएन, सकेन, यसपालि चाहिँ बजेट चाहिँ हामीले परिमार्जन गर्न सकेन भन्नुहुन्छ। यसपालि चाहिँ हो, यसपालि चाहिँ बजेट परिमार्जन गर्न सकेन।
रेडिमेड जवाब नै हो त्यो।
भएका ग्राउन्डहरूमा पनि खासै बजेट हाल्न त अलिअलि हालेको छ, पहिलो पछिल्लो कार्यकालभन्दा 3-4वटा ग्राउन्ड पहाड जिल्लाको ग्राउन्डमा ग्राउन्ड हालेको छ, ग्राउन्ड बनाउने भनेर हालेको छ। अन्डर 19 सुदूरपश्चिमका लागि पनि पैसा हालेको छ, 56 लाख पैसा हालेको छ। अनि बैतडीको ग्राउन्डमा पनि धेरै थोरै पैसा हालेको छ, डडेलधुरा पनि हालेको छ, अछाममा अलि नहालेको होइन।
तर एउटा व्यवस्थित चाहिँ गर्न सके प्रदेश सरकारको यो है गौरवको योजना हो, प्रदेश सरकारले बनाएको यो होइन।
यो मार्किङ हुने
म 3 वर्षपछि या प्रदेश सरकार 3 वर्ष बाहिर हुँदै गर्दाखेरि यो हामीले बनाएको भन्ने छैन। अब त्यही के भन्छ नि होइन, यो कछुवाको चालमा चलेको छ भनेको छु।
कनिका छरे जसरी थोरै थोरै
आज पनि भेट हुन्छ होला, उहाँहरूसँग कुरा चाहिँ गर्छु म त होइन। म त के हो भनेपछि जुन संस्थामा बस्यो भने दिन काटेर बस्नुहुन्न भन्ने खालको हो कि मान्छे। जुन संस्थामा बस्यो भने म हेर्नु, मेरो इतिहास हेर्नु होला, म त एकदम क्लब चलाएर आएको, क्लबको चलाएर मैले चलाएको क्लब मलाई लाग्छ सुदूरपश्चिमको उत्कृष्ट थियो होला कि क्लब, सामाजिक क्लब।
एक्टिभली काम गर्नु
त्यसो क्याम्पस चलाएँ मैले, अहिले त्यो सरकारी क्याम्पस भएको छ होइन। म शिक्षक राजनीति गरेँ, सुदूरपश्चिमकै उत्कृष्ट शिक्षक सङ्घ बैतडीको त छोडिदिनुहोस् होइन, लगायतको कुरामा गर्दाखेरि क्रिकेटको पनि टप 5 जिल्ला थियो कि म बैतडीको अध्यक्ष हुँदाखेरि टप 5। कैलाली कञ्चनपुरलाई त म अध्यक्ष भएपछि मान्यता दिलाएको हो कि केन्द्रमा होइन। जति जे भने मेरै साथी छन् होइन, भन्दाखेरि अब अलिअलि रिसाउँछन् होइन, हामी तराईका भन्छन् होइन। तराईका भएर तपाईँले दिन काटेर पद लिने होइन कि, तराईका भएर सबैलाई गाइड गर्ने हो, सबैको नेता बन्ने हो। मैले मान्यता दिलाएको हो कैलाली कञ्चनपुरलाई होइन, नेपाली क्रिकेट सङ्घमा होइन। भन्दाखेरि भन्छन् होइन, तर के भनेपछि गऱ्यो भनेपछि राम्ररी गर्नु, दिन कटुवा हिसाबले त पद त जसले पनि लिन सक्छ। त्यस कारण क्रिकेटमा पनि म छु भनेपछि भएको बेला त गर्ने हो नि। भोलि म हुन्न, अहिले अलि पहिलेभन्दा अलिअलि गर्न खोज्या जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई होइन? भनेपछि यो कुरामा सबैले होइन, सधैँ पद आउँदैन, सधैँ अवसर आउँदैन, सधैँ आजीवन म क्रिकेटको अध्यक्ष हुँदैन होइन, सधैँ म अन्य पदमा हुँदैन।
हुँदैन।
भएको बेला चाहिँ अलिकति स्रोत साधन जति छ त्यो अनुसार गर्नुपर्छ भन्ने मेरो मान्यता। त्यही कुरा गर्छु। म जुन पार्टीसँग आबद्ध छु उहाँका नेताहरूलाई पनि भन्छु, साथीहरूलाई पनि भन्छु, क्रिकेटका पनि जिल्ला अध्यक्षलाई भन्छु होइन, म उदाहरण दिन्छु होइन, किन म अग्रस्थानमा हुन्थेँ त जुन उसमा हुँदाखेरि भन्दाखेरि ठिक छ ठिक छ भन्छन्। तर अब हेरौँ, अब
अध्यक्षज्यू, अन्त्यमातिर छु। अब हामी अब यो यस्ता खालका निर्णायक ठाउँमा यहाँ नहुँदै गर्दाखेरि हुन त एउटा सङ्गठनको त यहाँ निर्णायक तहमा हुनुहुन्छ, राजनीतिक हिसाबले जहाँबाट आफू कार्यान्वयन गर्न सक्ने, जहाँ निर्णय गर्न सक्ने क्षमता ठाउँमा नभएर अब एकपटक चुनावी मैदानमा लडेर सङ्घीय सांसद भएर मन्त्री भएर आफूले चाहेको काम गर्न सक्छु भन्ने त्यो स्ट्राटेजी पनि बनाउनु भएको छ कि के छ त्यो?
मेरो त रोडम्याप क्लियर छ। शिक्षा स्वास्थ्य के अरे शिक्षा र खेलकुदमा मैले काम गर्न पायो भने म चेन्ज गर्न सक्छु।
खेलकुद
म अहिले नै मेरो डिजाइन फिक्स छ, तर अब अवसर पाउने नपाउने कुरा आफ्नो ठाउँमा छ। विभिन्न यो राजनीति भनेको अब यो एउटा के भन्छ यसलाई मैले भाग्यवाद भन्छु कि होइन, किस्मतको पनि खेल हो जस्तो लाग्छ। तर मैले अवसर पाएँ, जस्तो ठाउँमा काम गर्ने सिग्नेचर गर्ने अवसर पाएँ भनेपछि म चाहिँ देखिने गरी र चेन्ज हुने गरी त्यो रिजल्ट आउने गरी निर्णय गर्न सक्छु भन्ने मलाई
84को निर्वाचनको त्यसो भए आन्तरिकमा यहाँको तयारी भइसकेको छ,
तयारी त मेरो 70मा पनि तयारी हो। हेर्नुहोस् होइन, बैतडीबाट 1 नम्बरमा सिफारिस भएको सर्वसम्मत 1 नम्बरमा, 74मा पनि म 1 नम्बरमै सिफारिस भएको, 79मा पनि 1 नम्बरमा सिफारिस भएको हो। तर मैले त अब कसैलाई दोष दिनुभन्दा पनि मेरो भाग्यलाई दोष दिइरहेको छु होइन।
किन अवसर पाइरहनु भएको छैन त्यसो?
त्यस कारणले यो जुन बेला लेखेको हुन्छ त्यही हुन्छ भन्ने कुरा हो र होइन। म चाहिँ काम गर्नका लागि अलि आतुर छु जस्तो लागेको छ।
अब यो बैतडीबाट यहाँको चाहिँ त्यहाँको जनताले न्याय गर्छन् अथवा नेपाली काङ्ग्रेसले यहाँलाई न्याय गर्छ भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ?
अनि हेर्नुहोस्, मैले जति नेपाल क्रिकेटमा मैले योगदान गरेको छु, मेहनत गरेको, त्यो मैले पाएको छु। हेर्नुहोस्, क्रिकेटमा मैले योगदान समय दिएको छु। नेपाल क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट सङ्घको अध्यक्ष पटक पटक निर्विरोध मलाई सम्मान गरेको छ र त्यही अनुरूप मैले काम गर्ने प्रयास पनि गरेको छु। त्यति मात्रै होइन, र अन्तर्राष्ट्रिय लेभलमा पनि मलाई रिकगनाइज गरेको छ होइन। म एसियाली क्रिकेट काउन्सिलको होइन डेभलपमेन्ट कमिटीको म मेम्बर छु। आइसिसीले मलाई पत्याएको छ। धेरै आइसिसीमा मैले जे गर्न सक्ने, प्रभाव पार्न सक्ने साथीहरू हुनुहुन्छ, मैले भनौँ न हामीलाई गर्ने गरेको छु मैले। तर त्योभन्दा दोब्बर मेहनत मैले नेपाली काङ्ग्रेसमा गरेको छु त्योभन्दा, तर मैले अहिलेसम्म न्याय पाएको छैन। त्योभन्दा दोब्बर मेहनत गरेको छु, न्याय पाएको छैन मलाई होइन। त्यस कारणले अब यसलाई मैले यही रूपमा भने होइन, यदि मैले अवसर पाएँ भनेपछि म त्यही किसिमले जुन ऊर्जा मेरो कम छैन, होइन, म त्यही ऊर्जाका साथ म काम गरेर म देखाउँछु होइन।
काम देखाउनु
म अहिले क्रिकेट क्षेत्रमा काम गर्दैछु, भोलि सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रका माध्यमबाट सबै क्षेत्रमा काम गर्न सक्छु कि जस्तो लागेको छ। अब यो समयले नै यसको निर्धारण गर्छ होला।
हुन्छ अध्यक्षज्यू, महत्त्वपूर्ण समय दिनुभयो। अब नेपाल प्रिमियर लिग जो मेगा एउटा इभेन्टको रूपमा नेपाली क्रिकेटमा आइरहेको छ, यो यसको एकदमै सफलताको कामना हामी पनि गर्न चाहन्छौँ शुभचिन्तकका हिसाबले। यहाँको नेतृत्वले नेपाली क्रिकेटलाई थप जति वर्ष बचेको छ एउटा उचाइ अझ लिने नै छ। र हामीले अहिले भर्खरै प्रसङ्ग निकालेको चाहिँ एउटा खेलकुद बुझेको सही व्यक्ति सही ठाउँमा, राइट म्यान राइट प्लेस भन्छ, त्यो टाइपको जिम्मेवारी पनि यहाँलाई प्राप्त होस्। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद। सबैको शुभकामना छ नेपाल प्रिमियर लिगले नेपाली क्रिकेटलाई एउटा नयाँ उचाइमा पुर्याउँछ भन्ने, किनभने सबैको चाहना छ। मलाई लाग्छ एकदम यो एकदम त्यही गतिमा अगाडि बढेको छ। यहाँले चाहिँ धेरै कुरा मेरो भनौँ क्रिकेट सम्बन्धी र मेरो राजनीतिक जीवन सम्बन्धी, सामाजिक जीवन सम्बन्धी कुरा राख्ने अवसर दिनुभयो। दिल्लीजीलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।